दर्शक महानुभाव, आज शनिबार र आज यो शनिबारको दिन श्रम संस्कृति पार्क क्षेत्र, BP park, Osho park अथवा यो अहिले एसटिएस रक गार्डेन छ यहाँनिर। यी सम्पूर्ण पार्कहरू धरानको प्रमुख पर्यटकीय गन्तव्य बनेको छ र यो क्षेत्रमा अलि साँझ परिसक्यो। हामी देख्न सक्छौँ यहाँ यसरी बिजुली पनि बल्न थालिसकेको छ र यो यति साँझमा पनि पर्यटकहरूको एकदमै आगमन हामीले निकै देखिरहेका छौँ। यो BP park निर्माण गर्दाखेरि राखिएको यो नामावली निर्माण समितिको यता पर्यटकहरू हामी निकै देखिरहेका छौँ दर्शक महानुभाव। र म एसटिएस रक गार्डनमा निकै दिन पछाडि आज प्रवेश गर्दैछु। के छ यहाँको अवस्था अहिलेसम्म, पर्यटकहरू कति प्रवेश गर्नुभयो अथवा कति टिकट बिक्री भयो भनेर हेर्नेछौँ। र अहिले 6:30 बजिसकेको छ साँझको, र साँझको बेला पनि यसरी पर्यटकहरू निरन्तर घुम्न आइराख्नु भएको छ। यहाँ भर्खरै टिकट काटेर पनि जाँदै हुनुहुन्छ पर्यटकहरू। दाजु नमस्कार, ओ सन्ध्या दिदी नमस्ते, प्रदीप दाई ल तिनैजनालाई एकमुष्ट नमस्कार।
नमस्कार।
के छ आजको स्थिति दाई?
आजको स्थिति जस जाँदैछन् अलिअलि, अब यो अहिले 8को रेसियोमा छ।
8वटा बुङ चलिरहेछ भनेपछि 700जना,
हजुर, हजुर, 700-800जना।
800जनाले ए टिकट काटेर प्रवेश गरिसक्नुभयो।
हजुर हजुर,
800 यो भयो 9मा हो।
8मा हो।
आठौँ चलिरहेछ भने 700 चाहिँ क्रस भइसक्यो।
हजुर हजुर।
ओहो, 7 दुनी 14, 14,000 उठिसक्यो अहिलेसम्म। एकदमै आज त साह्रै गर्मी थियो दाइ।
गर्मी थियो, अहिले भर्खरदेखि मात्रै शीतल भएको।
दिउँसो कतिको आउनु घुम्न पर्यटकहरू
अब आउनुभएको थियो नि।
गर्मीमा पनि?
तपाईँको अहिले 300जना जस्तो छिरो होला, 400जना जस्तो। त्यस्तो गर्मीमा पनि 400जना त छिरिसक्नु भएको थियो। हजुर हजुर
ए दिउँसो। ओहो, अहिले फेरि हिजो मात्रै भेडेटारमा स्काई वक टावर उद्घाटन भएको हुनाले अहिले उतातिर चाहिँ आकर्षण भइरहेछ कि होइन?
हजुर हजुर। उतातिर तर यहाँको टुट्दैन रहेछ कि, यहाँको पनि आएको आएकै टुटेको छैन।
हजुर, आज
यहाँ पनि यतिको त अब तपाईँको यस्तो हुन्छ, यहाँ पनि अब गएको चाहिँ 800जना हो, टिकट क्यास गएको चाहिँ तपाईँको 1000-1200जना चाहिँ हुन्छ।
हजुर हजुर
अब जस्तै केटाकेटी र वृद्धहरूको हामी दिँदैनौँ 5 वर्षभन्दा मुनि र 65भन्दा माथिको, त्यही भएर धेरैजना आउनुभएको थियो भिजिटरहरू चाहिँ।
हो ए 5 वर्षभन्दा मुनि लिँदैन टिकट अनि 65 माथि है।
अनि 65भन्दा माथिको। हजुर
आज आँपगाछी क्षेत्रमा भएको थियो कि श्रमदान, मतलब वृक्षारोपण, आमामा त्यो है बाइकमा जाने गाडीहरूको ताती थियो त्यहाँनिर भेडेटार जानको लागि क्या, सम्भवतः स्काई वाक
हजुर हजुर। तात एकदम थियो, मैले पनि हेरेको थिएँ। त्यो नयाँ छ नि त स्काई वक क्या,
त्यो भयो। फेरि गर्मी वात्तै पनि बढ्यो। एकदमै हजुर।
यो 2-3 दिनदेखि टेम्परेचर हाई भएकोले गर्दाखेरि मान्छे चिसो खानु माथि
दाइ अनि के छ अब तपाईँहरूले यत्रो श्रमदान गरेर बनाउनु भएको पार्क आज लगभग 800 त टिकटै काटेर छिरिसक्नुभयो, कस्तो लागिरहेछ?
गर्व लाग्छ। धरानको लागि एउटा हामीले जुन कन्ट्रिब्युसन गरेको छौँ होइन, त्यसको लागि गर्व लाग्छ। हाम्रो धराने प्राय सबै मान्छेहरूले, जनताले चाहिँ यसरी नै बुझ्दै हुन्थ्यो होइन। विरोध भन्ने कुरो आफ्नो ठाउँमा छ, तर आफ्नो ठाउँ बनाउनको लागि होइन सबै एकजुट भएर लाग्दै हुन्थ्यो होइन। यसरी गर्दै त धरान बनिन्छ, धरानबाट के भन्छ प्रदेश बनिन्छ, प्रदेशपछि देश बनिन्छ नि त।
त्यही भएर म तिमीलाई
अब यसरी नै मिलेर गरे त हुन्थ्यो। खै धरानमा त अब धरानमा होइन, नेपाल अधिराज्यभरि नै के भन्छ डिभाइड एन्ड रुल्स गरिदिएको छ होइन। पार्टीगत हिसाबले मान्छेहरू अलग छुट्याइदिएको छ, त्यसले गर्दाखेरि विकासमा बाधा परि नै रहेको छ।
एउटा पार्टी तपाईँले भने जस्तै पार्टीले गरेको अर्को पार्टीलाई मन नपर्ने, एउटा पार्टीले अर्को पार्टीलाई तल खसाउनु पर्ने खालको होइन, त्यो मेन्टालिटी भयो।
मेन्टालिटी भएको छ मान्छेमा। मान्छेमा मेन्टालिटी पनि किन नहोस् कि मान्छेहरूलाई त्यही हिसाबले नै उनीहरूलाई गाइडेड भएको छ क्या। अब कतिपय मान्छे सेल्फ ओरिएन्टेड छ होइन, उनीहरूको सेल्फ बेनिफिटको लागि पनि त्यो हिसाबले पनि गरिरहेछ। निस्वार्थ धारणामा कोही पनि भएन क्या, कोही नेपाली नै भएन क्या, अनि कमै छ। अब काउन्ट गर्न त सकिन्न होइन, कम्पेरिटिभली हेर्ने हो भने पार्टीगत हिसाबले मान्छेहरू मेजोरिटी बढी भयो, त्यसले गर्दाखेरि चाहिँ सबै पार्टीगत हिसाबमा पार्टीमै लागेर चाहिँ एक आपसमा विरोध गर्ने, एक आपसमा होइन यो नगर्ने, विकासको लागि पनि साथ नदिने, राम्रै गरेको मान्छेलाई पनि साथ नदिने खालको धेरै भयो क्या।
हजुर।
त्यो पार्टीको हिसाबले गर्दाखेरि कुनै उनीहरूलाई व्हिप लगाउँछ कि के भन्ने छ नि एउटा उनीहरूको रुल्स अनुसारको, त्यसले गर्दाखेरि।
राम्रो काम गर्नेलाई पनि अब साथ नदिनु भनेर अथवा चाहिँ केही होला होइन, त्यहाँनिर पार्टीले तपाईँले भनेपछि विप निर्देशन जारी गरेका हुन्छन् होइन। र त्यस्तो हुँदाखेरि अब एज अ तपाईँ अब सर्वसाधारणको हिसाबले, एउटा मतदाताको हिसाबले के भन्नुहुन्छ ती पार्टीहरूलाई?
पार्टीहरूलाई त के, पार्टीको अब जसले पनि पार्टीको पनि राम्रो मान्छे पनि छ नि त त्यहाँभित्र, उहाँहरूले पनि यसरी नै राम्रो काम गर्दै गऱ्यो भने त हामी जनता न्युट्रल बस्ने मान्छेले पनि सपोर्ट दिन्छ नि त, होइन त? सपोर्ट दिन्छ आफ्नो ठाउँ बनाउनको लागि। अब मिलेर गरौँ भन्ने होइन, उहाँहरूको पनि चेतना खुलोस्, खालि सेल्फ ओरिएन्टेड हुनु भएन, सेल्फ होइन। त्यसले गर्दाखेरि चाहिँ सबैलाई म के भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, जनप्रतिनिधि फ्युचरको लागि 84मा र करेन्टली हुनेहरू सबैलाई आफ्नो ठाउँको लागि निस्वार्थ धारणाले राखौँ, पार्टीगत हिसाबले नलागौँ। पार्टीमा लाग्नुपर्छ, तपाईँहरूको एउटा उयो होला होइन, उयो होला, आशा होला, विचार होला होइन, तर आफ्नो ठाउँको लागि खुल्ला रूपले स्वच्छ मनले निस्वार्थ धारणाले गर्दाखेरि हुन्छ।
विचार।
हुन्छ ल।
हुन्छ भाइ, हस्, धन्यवाद।
7:30 मात्रै क्या, 7:30सम्म होइन, 7 मात्रै हो
ए अझै छ तपाईँहरूलाई 1 घन्टा एप्रोक्सिमेटली 40 मिनट।
भनेपछि प्रदीप दाई, कति बजीसम्म यहाँ पर्यटकहरूलाई घुम्न दिइन्छ?
हाम्रो यहाँ चाहिँ। अब 7 बजीसम्म हो खासमा चाहिँ।
हजुर।
अनि निकाल्दा ओर्दा अब होइन कति अब हाम्रो दाइले सिटी बजाएर उयो गरेर 7 चाहिँ 7:30 चाहिँ हुन्छ। हजुर 7:30 चाहिँ बज्छ, कहिलेकाहीँ चाहिँ फेरि 8 पनि बज्छ, लुकिदिन्छ क्या त्यो जोडीहरू आएको हुन्छ।
7:30 हुन्छ है? हजुर हजुर। ए
अरू चाहिँ केटाकेटी र बुढाबुढी चाहिँ गइहाल्छ, अनि परिवारको जोडीहरू चाहिँ लुकिदिन्छ अलिकति, उनीहरूलाई चाहिँ यसो सिटी बजाउँदै खोज्नुपर्छ क्या, निस्किदिनुहोस् चाबी लाग्छ होइन, भरे फेरि हामी होइन चाबी लगाएपछि हामी आउँदैन भनेर भन्छौँ कि, अनि निस्किन्छ।
ए ए हजुर। ए
अनि त्यस्तो छ अहिलेसम्म, त्यस्तै भइरहेछ।
ल नमस्ते हजुर।
हजुर नमस्ते,
हजुरको शुभ नाम?
मेरो छवि बान्तावा, उदयपुरको बेलाका नगरपालिका वडा नम्बर 6बाट।
कहाँबाट आउनुभयो? बेलुका 6।
हजुर बेलाका छ।
अनि ठाउँको नाम चाहिँ के भन्छ त्यहाँ?
हजुर
त्यो 6 नम्बरको गाउँ होला, बुद्ध चौक।
बुद्ध चोक भन्छ, बुद्ध चोक। हजुर
आहा। अनि यहाँ कसरी यो साँझको बेलामा यहाँ आइपुग्नुभयो?
होइन, यहाँ हामी बेला बेलामा आइरहन्छौँ।
हजुर
अनि आज पनि घुम्दै पूर्व घुम्न गएको थियौँ र आएको बेला एकछिन यहाँ रक गार्डेन पनि घुमेर जाउँ न त भनेर मेरो नानीहरूसँग फ्यामिलीसँग चाहिँ हामी आएको थियौँ।
हजुर।
त्यो भएर एकछिन टाइम वेस्टको लागि, फनको लागि, रमाइलोको लागि चाहिँ हामी यहाँ आएर फर्किँदैछौँ।
ए यहाँ यो गार्डनहरू बनेको छ भन्ने थाहा पाउनु भएको थियो तपाईँले?
हामीलाई थाहा थियो, अलरेडी थाहा थियो हामीलाई।
हजुर। कस्तो लाग्यो त्यो घुम्दा?
अनि धेरै रमाइलो, एकदम इन्सपायरेबल पनि छ, त्यसले गर्दाखेरि हामी आउँछौँ।
हजुर। यहाँको बारेमा के के थाहा पाउनु भएको थियो योभन्दा अगाडि तपाईँले?
यहाँको बारेमा हामीले सर्वप्रथम थाहा पाएको त हामीले सबैभन्दा पहिला अर्को सामना र उहाँको कन्सेप्टबाट इम्प्रेसिभ भयो उहाँले गर्नुभएको कामहरू र उहाँको अब सपोर्टिभ पनि हो होइन, त्यसले गर्दाखेरि उहाँबाट इन्सपायर पनि छौँ।
हजुर। हजुर।
र म दुईपटक यहाँ आइ पनि सकेको छु श्रमदानको लागि पनि।
ए
अनि त्यसले गर्दाखेरि यहाँ बेला बेलामा हामी आइरहन्छौँ। यहाँ फेरि आइसकेपछि धरान आइसकेपछि हामी एकपटक लगभग सिधै जान्छौँ घर फर्किँदाखेरि चाहिँ।
ए यहाँ आएरै प्रवेश गरेरै घुमेरै जानुहुन्छ?
हजुर आएरै जान्छौँ, हजुर घुमेरै जान्छौँ। अलिकति एक घन्टा टाइम चाहिँ निकालेर जान्छौँ यहाँ स्पेसली।
हजुर हजुर। अहिले तपाईँले एकदम प्रेरणा दिने ठाउँ भन्नुभयो होइन, त्यो कुन अर्थमा चाहिँ तपाईँले त्यसो भन्नु खोज्नु भएको?
हजुर उहाँको जुन श्रमदानको कन्सेप्ट छ नि, त्यो चाहिँ हामी एकदम इन्सपायर लाग्छ, किनभने श्रमको माध्यमबाट, श्रमदानको माध्यमबाट यहाँसम्म चाहिँ हामीले डेभलप गर्न सक्छौँ, टुरिज्महरूलाई चाहिँ एट्र्याक्ट गर्न सक्छौँ भन्ने नि यो कुरा चाहिँ इन्सपायरेबल लाग्छ उहाँको।
हजुर।
र उहाँको जुन नीति र सिद्धान्तहरू छ होइन, अनि यो हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ भने चाहिँ हामी यति नै सबै प्रभावित हुँदै गयो भने चाहिँ यसले चाहिँ राज्यले नै, राष्ट्रले नै यो कन्सेप्टलाई चाहिँ फलोअप गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यदि त्यसो भएको खण्डमा चाहिँ हाम्रो देशले चाहिँ कायापलट गर्छ भन्ने मलाई अवसर लाग्छ, किनकि अब अपकमिङ डेजमा चाहिँ जस्तै अब 4-5 वर्षमा नि यति नै सबै जुट्ने र खट्ने हो भने अनि यो देशले चाहिँ जे होस् परिवर्तनको स्वरूप लिन्छ भन्ने मलाई लाग्छ।
यही शैलीमा काम गर्नु पर्यो, कामहरू हुनु पर्यो।
हजुर यो शैलीमा चाहिँ काम गर्दै जानु पर्यो।
र त्यसको लागि पहिलो कुरो त जनप्रतिनिधिहरू अथवा राजनीति गर्ने नेताहरूमा पनि यो खालको कार्यशैली होइन आउनु पर्यो, सोच आउनु पर्यो।
हजुर जनप्रतिनिधिहरू, हजुर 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 हुन त कतिमा अब युगहरू हुन्छ, राजनीति भन्ने बित्तिकै चाहिँ उहाँ एउटा स्वतन्त्रबाट आउनु भएर पनि उहाँलाई कुनै माथिबाट टर्चर छैन, तर राजनीति भन्ने मामलामा चाहिँ अलिकति त्यहाँ चाहिँ आग्रह पूर्वाग्रह हुन्छ नै भन्ने कुराको चाहिँ गन्ध आउँछ। तर उहाँले चाहिँ त्यो टर्चर नभने जस्तै एउटा हामी सुनेका छौँ बालेन काठमाडौँको मेयर होइन, र त्यसपछि उहाँको कुराहरू छ, उहाँहरू चाहिँ इन्सपायरेबल नै हो, देशकै लागि इन्सपायरेबल लाग्छ मलाई चाहिँ। हुन त ठिक छ, मैले एउटा पार्टीमा आस्था राख्छु होला, त्यो आफ्नो ठाउँमा छ, तर यति स्वतन्त्र भएर काम गर्नु पाउने वातावरण चाहिँ यसरी नै रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ।
हजुर। त्यसो 753
हजुर 753 स्थानीय तह।
स्थानीय तह छ होइन।
हजुर
यो 753 स्थानीय तहमा एकदमै चर्चा भएको बालेन, काठमाडौँ महानगरपालिका र अब धरानको होइन मेयर हर्क साम्पाङको चर्चा बढी छ होइन।
हजुर हजुर हजुर
उहाँहरू चर्चा गर्न लायक व्यक्ति भएरै यो चर्चा भएको हो।
होइन, त्यो चर्चा गर्नु लायक व्यक्ति भएरै हो होइन। अब कम्पिटेटिभली उहाँको कुराहरूमा चाहिँ कस्तो लाग्छ भने अब बालेन कि हर्क भन्ने पनि हो। अब बालेन पनि आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, बालेनको आफ्नो सिद्धान्तबाट जानुभएको छ, हर्कको आफ्नो सिद्धान्तबाट छ, उहाँ नि आफ्नो ठाउँमा जानुभएको छ। त्यसले गर्दा उहाँ दुवैजना कम्पिटेटिभली एकदम इक्वल हुनुहुन्छ मेरो विचारमा चाहिँ। तर सिद्धान्त नीतिहरू आफ्नो थोरै उहाँहरूको फरक चाहिँ छ, तर उहाँहरूले गर्नुभएको कामहरू चाहिँ एकदम इन्सपायरेबल छ एकदम। हजुर हजुर हस्।
एकदमै हस्, धेरै धेरै धन्यवाद। एकदमै प्रेरणादायी कुराहरू भयो हाम्रो सरसँग। उदयपुरबाट आउनुभएको रहेछ, उदयपुरको बेलुका छ बुद्ध चोकबाट। साँच्चै नै होइन, हर्क साम्पाङ, बालेन र शाह अहिले समकालीन अहिले राजनीतिक युवा नेतृत्व अथवा समकालीन जति पनि स्थानीय तहका नेतृत्व तहमा हुनुहुन्छ, सबैभन्दा बढी चर्चित यी दुई पात्र हुनुहुन्छ। त्यसै गरी सुदूरपश्चिम धनगढीका मेयर, उहाँ पनि स्वतन्त्र निर्वाचित मेयर हुनुहुन्छ गोपी हमाल, उहाँ पनि एकदमै चर्चाको केन्द्रमा नै हुनुहुन्छ। र यी तिनजनाको आफ्नै शैलीहरू छन्, काम गर्ने शैली आफ्नै शैलीबाट, आफ्नै होइन कार्यशैलीहरूबाट, कामहरूबाट चाहिँ परिचित हुनुहुन्छ। र उहाँले भने जस्तै सबैको आफ्नो दुवैको अथवा तिनैजनाको आफ्नो ठाउँमा आफ्नै महत्त्व छ। र उहाँ म पनि कुनै एउटा पार्टीमा सम्बद्ध भए पनि वास्तवमा यो ढङ्गले श्रमदान अथवा हर्क साम्पाङको शैलीबाट काम गर्न सकियो भने सबै क्षेत्रमा सबै ठाउँमा देशले चाँडो विकासको फड्को मार्नेछ भनेर उहाँले यो धारणा व्यक्त गर्नुभयो। साँच्चै नै राजनीतिक नेतृत्वहरूको लागि र समकालीन युवाहरूको लागि चाहिँ हर्क, बालेन, मेयर साहबहरू प्रेरणाको स्रोत अथवा प्रेरक व्यक्तित्व हुनुहुन्छ भनेर हामी भन्न सक्छौँ दर्शक महानुभावहरू।
हामी फनी
ल नमस्कार बोजूहरूलाई,
नमस्कार
नमस्कार भन्नु।
कहाँबाट आउनुभयो हजुरहरू यहाँ?
नानी नमस्कार।
हामी यही उमा घुमेर आएको नानी,
हजुर, घर चाहिँ कहाँ हजुरहरूको?
कहाँबाट आउनुभएको भन्दै हुनुहुन्छ?
घर चाहिँ कता?
र त घुमेर
हाम्रो घर पहाड भोजपुर
कहाँबाट भन्नुहुँदैछ?
ए
यहीँबाट 17बाट।
हो, यता रेलवे छौँ नानी, यता रेलवेमा छौँ, भोजपुर हो, भोजपुरै हामी
हजुर, ए घर चाहिँ भोजपुर। अनि यहाँ आज चाहिँ कसरी आइपुग्नु भयो त?
आउनुभयो है।
यहाँ हेर्नुलाई
आउँछौँ। हामी त जहिले अस्ति पनि आएको फनी फनी घुम्छौँ
जाऊ छोराले तिमी भन्नु।
ए फन पनि।
घुम्छौँ, अब फेरि आउँछौँ।
हजुर,
धेरै परिवर्तन हुँदै रहेछ होइन,
पनि
किन आइराख्नु मन लाग्छ त यसरी?
आइराख्नु मन लाग्छ।
अब हेर्नु मन लाग्छ यस्तो विभिन्न ठाउँहरू
अनि
हजुर,
कस्तो कस्तो राम्रो ठाउँ रहेछ।
र त अनि आउँछौँ नानी, हामी त
ठाउँ राम्रो बनेको छ, राम्रो ठाउँ बनेको छ।
हजुर एकदम राम्रो हामीलाई त लाग्यो।
राम्रो ठाउँ बनिँदै रहेछ, अझै झन् बनिँदै जान्छ होइन नानी,
हजुर,
हामीलाई त
अनि झन् आउनु मन लाग्छ
हजुर।
र त
होइन।
अनि यहाँ यो पार्कहरू यति राम्रो बनेको छ भनेर कसरी थाहा पाउनु भएको थियो?
हामी हेरिराख्छौँ नि त नानी,
पहिला पनि हामी आएको थियौँ, त्यसले
हजुर,
आउँछौँ नि हामी बेला बेलामा,
गर्दा हेरिरहेको।
युट्युबमा हेरेको भन्नुहोस् न।
ए
युट्युबमा पनि हेर्छौँ,
युट्युबमा पनि हेर्छौँ।
हजुर, ए
पोहोर पनि आएको थियौँ, तर पोहोरभन्दा धेरै अहिले परिवर्तन
धेरै परिवर्तन भएछ नानी,
हजुर,
भइसकेछ।
अब फेरि हामी आउँदा धेरै परिवर्तन हुन्छ।
यो परिवर्तन कसरी भयो होला लाग्छ?
खै कसरी भयो होला नानी?
अब कसरी हर्क साम्पाङले
हर्क साम्पाङले गर्नुभएको मेयर हर्क साम्पाङले भन्नुहोस् न।
अनि हर्क साम्पाङ राई होइन,
र त हर्क साम्पाङले गर्नुभएको अरे भनेर चाहिँ सुनेको, हामी त खोइ
हजुर, जस उहाँलाई चिन्नुहुन्छ तपाईँहरू?
चिन्छौँ चिन्नु त,
चिनिहाल्छौँ नि, हाम्रो आफ्नो जाति किन चिनिँदैन होइन?
मेयर, धरानको मेयर होइन?
वंशेली आफ्नो जाति राई जाति हामी।
हजुर चिन्छौँ हर्क
ल धन्यवाद नानीहरू भिडियो।
हजुर। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो त यता घुम्दा?
एकदमै रमाइलो हो।
हजुर, उहाँ आमाहरू?
हजुर हजुर, मेरो आमा, यता सासु आमा, आमा र सासु आमा।
हजुर, ए जस बेला बेला घुमाउन ल्याइराख्नु हुँदो रहेछ।
हजुर
हामी ल्याइराख्छौँ, आइराख्छौँ नानी हामी,
हजुर, बेला बेला आउँछौँ हामी।
आमा, अन्त्यमा एउटा कुरा म प्रश्न सोधेँ हजुरलाई।
अब फेरि पनि आउँछौँ।
हजुर।
हजुरलाई यो एसडिएस रक गार्डनभित्रको के कुराले चाहिँ मन छुयो हजुरलाई?
सबै कुराले नै छुयो है नानी, हामीलाई त यी सबै रमाइलो लाग्यो। यता बनिएको रहेछ राम्रो राम्रो ठाउँहरू, सबैले नै छुयो भनौँ न, मन छुयो भनौँ न।
अझै दिनै पछि घुमिरहँ जस्तो लाग्यो नानी, झन् हेर्दा त हामीलाई त होइन,
हजुर,
सबै राम्रो लाग्यो नानी
हवस्
हस्, धन्यवाद।
हामीलाई पनि। ल।
ल नमस्कार।
नमस्कार।
आज रक गार्डन साँझको बेलामा घुमेर निस्किँदै गर्दा भेट हो,
हजुर।
कस्तो लाग्यो यो घुम्दाखेरि यता?
राम्रै लाग्यो, ठिकै रहेछ।
हजुर
फर्स्टचोटि आएको थिएँ, एकदम राम्रो लागिरहेछ।
हजुर, पहिलोचोटि आउनुभयो है?
हजुर।
अनि यो बन्दैछ भन्ने केही?
त्यो चाहिँ अलिअलि थाहा थियो तर आएको थिइनँ।
हजुर हजुर
अनि फर्स्टचोटि चाहिँ आएको, साथी आएको थियो अनि उसलाई लिएर आएको थिएँ मलाई।
हजुर, त्यो चर्चाहरू हुँदाखेरिको जस्तै रहेछ कि केही फरक पाउनुभयो?
थोरै फरक रहेछ, अलिक अलिक व्यवस्थित बनिएको रहेछ। पहिला पनि थियो, पहिला चाहिँ त्यो पुलहरू मात्रै थियो, अहिले चाहिँ यताउति अलिक राम्रो बनाउनु भएको रहेछ।
हजुर, खुसी लाग्यो। हस्, धन्यवाद।
हजुर, खुसी लाग्यो।
हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो नाम बबिता निरौला।
हजुर, घर चाहिँ कहाँ भन्नुहोस्?
घर चाहिँ मेरो मोरङ हो, पथरी, तर म यहीँ बिपीभित्रै काम गर्छु।
हजुर हजुर, हस्, thank you.
हुन्छ, हस् त, नमस्ते।
ल यो मुठीको, हातको मुठी को यहाँ प्रतिमा छ। त्यसै गरी उता एसटिएस रक गार्डेन सचेत धरानी समूह लेखिएको छ, त्यो लोगो छ। यो अगाडि यहाँ एउटा बल्ब छ र यो बल्बबाट जुन लाइट दिएको छ, प्रकाश दिएको छ, यसले एकदमै राम्रो देखिन्छ। र यहाँनिर तस्बिर खिच्दै हुनुहुन्छ पर्यटकहरू। अब 7 बज्नै लाग्यो र पर्यटकहरू अब साँझको बेला पनि भएको हुनाले फर्कँदै हुनुहुन्छ आफ्नो घरमा। र यहाँ रक गार्डेनबाट पारी हामी देख्न सक्छौँ एसएनएस चौतारी र रोज गार्डेन एकदमै सुन्दर देखिँदैछ यहाँबाट साँझको बेलामा। त्यो लाइटिङहरूले गर्दाखेरि लाइटहरू त्यो एकदमै रङ्गी चङ्गी लाइटहरू छ र त्यसले पनि निकै आकर्षक देखिएको छ। दर्शक महानुभावहरू, सर्दो खोलामा पानी एकदमै सुक्दै सुक्दै गएको स्थिति छ अहिले। माथि धरान लेखिएको छ, त्यहाँदेखि भ्यू टावर अथवा भ्यू पोइन्ट पनि छ त्यहाँनिर साइडमा। र यहाँ माथि पनि पर्यटकहरू हुनुहुन्छ र फर्किँदै हुनुहुन्छ। अब गार्डन बन्द हुने हुने बेला भयो। यसरी यो यता चिल्ड्रेन पार्कबाट पनि आफ्ना केटाकेटीहरू नानीहरू लिएर फर्कँदै हुनुहुन्छ अभिभावकहरू। रक गार्डनको एकदमै आकर्षण, प्रमुख आकर्षण भनेको बालबालिकाहरूको लागि यो चिल्ड्रेन पार्क हो। र आज बिदाको दिनमा पनि एकदमै धेरै भिड छ यो पार्कमा। यो रक गार्डनको अर्को आकर्षण भनेको यो ढाकर बोकेको महिलाको र आफ्नो बच्चासहितको प्रतिमा हो। र यहाँनिर एकदमै यो चाहिँ उहिले यो बाटो हुँदै पहाडी जिल्लाहरूमा जाने, यसरी नै ढाकर बोकेर जाने र त्यही गरिन्थ्यो र त्यसैको सम्झना यसरी मूर्तिमा उतारिएको छ। र यहाँबाट चाहिँ मितेरी पुल करिब करिब निर्माण सम्पन्न हुने क्रममा र अहिले ओहोरदोहोर गर्न चाहिँ दिएको छैन दर्शक महानुभावहरू।
भएको होला।
ल दाजु, यो आजको चाहिँ अब कति आम्दानी भयो भनेर हिसाब गरिँदैछ नि त?
निकालिदिइसकेको।
हजुर। अनि प्रत्येक साँझको हिसाब चाहिँ के गरिन्छ? साँझै बुझाइन्छ कि अथवा के गरिन्छ भाइ?
साँझमै बुझाइन्छ।
हजुर
यो जति जति सकेको छ नि यो बुङ जति, यो चाहिँ सकेको जति चाहिँ बुझाइन्छ।
हजुर। ए जति सक्यो, जस्तो बिचमा आधी मात्रै काटिएको छ भने?
हजुर, जस्तै अब आधी मात्रै काटेको छैन, त्यो पुरा भएपछि मात्रै, आधीको बुझाइँदैन, पुरा बुङ सकेको।
ए ए ए पुरा बुङ सकिएको चाहिँ हिसाब गरेर बुझाइन्छ।
हजुर,
सबभन्दा धेरै कुन दिन उठेको होला दाइ यसो अनुमान गर्दा?
शनिबार अस्ति पहिलो र दोस्रो तेस्रो, पहिलो शनिबार र तेस्रो शनिबार जे होस् 12 12वटा जस्तो गएको थियो, 12 12वटा।
ए भनेको असारको पहिलो।
रिमा बहिनी, हजुर बहिनी, हजुर ल रिमा बहिनी,
जस्तो हिसाब चाहिँ हजुरहरू बेलुका कसलाई बुझाउनुहुन्छ दाइ?
म अहिले चाहिँ रिमा बहिनीलाई गर्दैछु।
हजुर।
अहिले यो उसमा चाहिँ यहाँबाट सबै यो गरेर रिमा बहिनीलाई म दिन्छु, अनि रिमा बहिनीले उता दिनुहुन्छ नगरपालिकामा।
ए ल, आजको मात्रै कति आएछ, आयो भएछ त दाइ?
आजको हेर्नुहोस्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा होइन, आठवटा ठ्याक्कै हो, आठवटा अनि 300 काटिएको छ नयाँ।
हजुर हजुर
त्यति भइरहेछ।
हजुर।
जस आज पानीले अनि अलिकति उयो पनि भयो घाम सुरुको, त्यसले गर्दाखेरि नभए त अरू बेला चाहिँ 10-11वटा जान्थ्यो, आज चाहिँ होस् 8वटा गयो भनौँ न।
भनेपछि हजुर।
हजुर,
8 भनेपछि 8 दुनी 16, 16,000।
8 दुना 16, 16,000
ल, 8वटा चाहिँ बुङ्नै गएको होइन त?
बुङ्नै गयो।
गर्मीले हो,
गर्मीले जान्थ्यो आज।
हजुर, गर्मी अत्याधिक गर्मी थियो नि त आज।
हजुर, 1 2 3 4 5 6 7।
बहिनी नमस्ते।
नमस्ते दाजु।
ल, म अहिले एसएनएस चौतारी जहाँ रोज गार्डन पनि प्रवेश गर्ने यो मेन टिकट काउन्टर छ, यहाँ बहिनीसँग कुरा गर्दैछु। आज के छ शनिबार, आज कतिको पर्यटकहरू आउनुभयो घुम्न?
आज शनिबार आउनुभयो टन्नै चाहिँ नभनौँ, ठिकै ठिकै। अरू बेला जति नभए पनि 900 जना आउनु भएको छ।
ए 900 जना।
हजुर 9 बुङ हजुर सिद्धियो, तर 10को होइन, अहिले 15को छ।
भनेपछि 9 बुङ टिकट सकियो है? ए
15, 10को होइन। आज 5 दिन भयो आजसँग चेन्ज भएको।
15। ए यहाँ टिकट प्रवेश दर चाहिँ?
ए हजुर, अस्ति 10 थियो, अहिले 15 भएको छ।
ए हजुर, अहिले 15 रुपियाँ भएछ प्रति व्यक्ति।
हजुर 15 भयो, तर आज 9 बुङ सिद्धियो। यहाँ चाहिँ अब दिदीले माथि कति सक्नुभयो मलाई थाहा भएन।
ए आरो धरानको अलग्गै छ फेरि है।
अलग छ। यहाँ चाहिँ रोज गार्डनको मात्रै 15, आरा धरान र रोज गार्डनको 15, रक गार्डनको त 20 नै छ सुरुबाटै।
आरो धरानको नि अहिले के 10 कि 15 बनाइयो? 15 20 छँदैछ।
हजुर
भनेपछि कति पो भन्नुभयो? 9 बुङ
आज 9 बुङ यहाँ
झन्डै झन्डै 14,000 एराउन्ड कति सङ्कलन भएछ, 13,500।
13,500। हजुर अब दिदीले कति गर्नुभयो?
ओहो, एकदमै। आज चाहिँ जस्तो के दिउँसो अचाक्लै घाम थियो।
ए गर्मी धेरै थियो दाजु, त्यो पनि अलिअलि आइराख्नु भएको छ। तर बिचमा कति 3 बजी पछि 3 बजी लागेको थियो, माथिबाट श्रमदान गरेको आउनुभयो क्या उहाँहरू।
हजुर
तर हामी श्रमदान गरेर आएको भन्ने सबै मिल्यो। कतिजनाले चाहिँ दिएर जानुभयो, कतिजनाले चाहिँ हामी श्रम गरेर आएको है भन्नुभयो। अनि त्यही भएर दिनु चाहिँ भएन।
हजुर,
बुढाबुढी पनि आउनु भएको थियो, गर्मी बहुत थियो आज धेरै।
गर्मी थियो, त्यसले गर्दा सबै भेडेटारतिर गए जस्तो छ पर्यटकहरू।
हजुर भेट्न जानुभयो होला सबैजना।
स्काई वाक हिजो उद्घाटन भएकोले पनि होइन?
माथि नै प्याक थियो भन्नुहुँदै थियो दुईजना आएर चाहिँ दाइ र दिदी आउनुभएको थियो।
एकदमै स्काई वाक त कतिले आज चढ्नै पाउनु भएन।
हामी त चढ्नु पाइनौँ, त्यही भएर यता आएको भन्नुभएको थियो क्या। माथिदेखि चाहिँ भिड भएर यता आएको भन्नुभयो।
यो जुन 9 बुङ सरदर शनिबार 9, 10, 11, 12 यस्तै बुङ जानु हो होइन?
11तिर जान्थ्यो, अरू बेला 10मा।
अरू दिन चाहिँ कस्तो छ, कतिसम्म जान्छ?
अरू दिन त त्यस्तै 3-4 गइरहेको छ दाजु यहाँनिर।
ए गइरहेछ है, अरू दिन 3-4 जानु पनि राम्रै हो नि।
हजुर यहाँ नि गइरहेको छ। 3-4 चाहिँ गइरहेको छ यहाँनिर। माथि दिदीकोमा कति जाँदैछ सोध्दिनँ, दिदीले नै बुझाउनुहुन्छ होइन।
हजुर। ए भनेपछि यता रक गार्डेन, पारी रक गार्डेनको अनि रोज गार्डेनको टिकट बुङ हिसाब किताब एकैचोटि माथि आरो धरानमा बस्नुहुने रिमा गुरुङलाई तपाईँहरू बुझाउनुहुन्छ, उहाँले नगरमा बुझाउनुहुन्छ।
त्यही भएर त्यति नै गयो होला, यहाँ जति आयो त्यति नै त आउनुहुन्छ। रक गार्डनमा चाहिँ अलिक धेरै हुन्छ यहाँभन्दा। दिदीले नै लानुहुन्छ, दिदीले नै बुझाउनुहुन्छ। हजुर दिदीले नै पहिलेदेखि गर्नुभएको थियो, त्यही भएर दिदीलाई पनि दिनुभएको छ, सरलाई दिदीले नै बुझाउनुहुन्छ।
ए
दुई तिनैतिरको माथिदेखि आउनुहुन्छ।
हजुर,
अनि दाइहरूलाई छिटो भयो ढिलो भयो भने दाइहरू चाहिँ छिटो छुन्नुहुन्छ नि त पारी, त्यही भएर दिदीले बुझाउँछ। अनि दिदी आउनुहुन्छ नि ल भन्नुहुन्छ दिदीले।
हस्, धन्यवाद।
ए हुन्छ दाजु, धन्यवाद।